अब हामी हेर्दैछौँ, यो चाहिँ मेरो गाउँपालिका दनकौल गाउँपालिका, मेरो चाहिँ वार्ड नम्बर 3 को गाउँ विकास समितिको भवनमा छ। सो अब साथीहरूसँगै यो प्रतिनिधि सभाको चुनावको मत हाल्नलाई भनेर हामी सबैजना जाँदैछौँ। यो मेरो पहिलो भोट हाल्ने मेरो यो पहिलो अपर्च्युनिटी हो। मैले योभन्दा पहिला चुनावमा भोट हालेको छैन। तर यसपालि मैले देखेको एउटा माहौल चाहिँ कस्तो छ भने भोट हाल्न चाहिँ धेरै मान्छेहरूलाई उत्सुकता चाहिँ ल जाउँ न त, भोट हालौँ न त भनेर धेरै छन्। र मैले मेरो यो सर्लाही क्षेत्र नम्बर 4 पर्छ। यहाँ चाहिँ एमाले, काङ्ग्रेस र रास्वपा तिनवटैको एकदम कडा भिडन्त छ। अब म यहाँ चाहिँ अरू चुनावभन्दा चाहिँ यसपालि अलि धेरै मान्छेहरू आएको जस्तो देखिन्छ। अब चाहिँ हामी नजिक नजिक पनि पुगिसक्यौँ र यहाँ मान्छेहरूको भिड चाहिँ देख्दाखेरि मैले सोचेको थिएन चुनावमा यस्तो माहौल हुन्छ भनेर। झन् यो क्षेत्र अलिकति संवेदनशील पनि छ भनेपछि यहाँको सेक्युरिटी चाहिँ अलिकति सशक्त नै छ। र यहाँ चाहिँ एउटा मैले फर्स्ट टाइम देखेर होला, पहिला चाहिँ बाहिरै चाहिँ आफ्नो क्रम सङ्ख्या नम्बर मेरो कति नम्बरमा छ हेरेर होइन, अब विभिन्न ग्रुपहरू बसिरहेको ग्रुपहरूसँग आफू भेरिफाई गर्ने, यो चाहिँ धेरैजसो चाहिँ गाउँघरमा अब त्यति पढे लेखेको नहुने र सहज पारिदिनलाई गाउँकै मान्छेहरूले चाहिँ सहयोग गर्दो रहेछ। त्यसपछि अब डेफिनेटली अब चुनाव गर्नुभन्दा पहिला अगाडि अब सबैजनाको आफ्नो भ्यू छ, आफ्नो तरिकाले मान्छेले विश्लेषण गरि नै रहेछन्। तर भोटको चाहिँ मैले फरकै जुन मैले सोचेको थिएँ त्योभन्दा एकदमै फरक देखिँदो रहेछ। सायद यो अलिकति त्यस्तै एरिया भएर होला, तर मान्छेहरूमा चाहिँ जोस जागर चाहिँ छुट्टै, आकाशमा हेलिकप्टर घुमिरहेछ होइन, हरेक 2 मिनटमा गाडीहरू घुमिरहेको छ, त्योहरू हेर्दाखेरि चाहिँ गजबै लागेको थियो मलाई होइन। अब यो भोट खसाउनलाई चाहिँ म पनि अब लाइनमै छु। त्यसपछि यता अब मेरो पालो आफ्नो पालो आएपछि अब भोट खसाइन्छ नै। तर हामी यहाँ भोट खसाउँदा खसाउँदै नै हामीले विभिन्न न्युजहरू पनि सुनिरहेछौँ होइन। कतैतिर आन्दोलन सुरु भइसकेको छ, कहीँ कहीँ तोडफोड पनि भइसकेको छ। विभिन्न च्यानलको मिडियाको मान्छेहरू पनि आएर सबैले आफ्नो तर्क वितर्कहरू गरि नै रहेछन्। तर अब नजिकैको एउटा मतदान केन्द्रमा चाहिँ बिहान 7 बजे सुरु भएर 8:30 बजे नै कति 450 जनाले मत खसाएर गइसक्यो भन्ने कुरा पनि आयो। अर्कोतिर फेरि भिडन्त पनि भयो, बुट कब्जा गर्ने। अब यो चाहिँ जनता मावि मेरो गाउँपालिका नजिकै क्षेत्रमा सर्लाही क्षेत्र नम्बर 4 मै त्यहाँ झैझगडा पनि सुरु भएछ। अब यो सबै चिज देख्दाखेरि चाहिँ मैले सोचेको भन्दा चाहिँ चुनाव एकदमै फरक हुँदो रहेछ। तर जेसुकै होस्, अब रिजल्ट चाँडै आओस् अनि हामीले के रहेछ बुझौँ।